अहिले हामी फेरि नयाँ खेताला गाउँमा गर्नको लागि होइन, के अरे भाइ लसुन सम्बन्धी काम अरे आजको चाहिँ।
झारु फाल्ने हो।
ए झारु खेल्ने लसुन बारीमा होइन आएको छौँ। अब नयाँ काम आज यो फेरि नयाँ गाउँमा आएको छौँ। के गर्ने अब हामीहरूलाई पनि गाह्रै छ होइन, अब काम गर्दै भन्छ होइन। यो गाउँमा माथिपट्टि घरहरू राम्रो राम्रो घरहरू देखिएछ।
गाउँको नाम चाहिँ होदोङ्री हो।
होदोङ्री गाउँ, कोरियाको यो होदोङ्री गाउँ। यहाँ मास्तिहरूको बाटो हुँदै आइयो। अब अहिले चाहिँ बुढाको यहाँ काम गर्नुपर्ने यहाँहरूले। ल आउने बित्तिकै आगो चाहिँ बालेको छ, जाडोमा आगो फुकेर तातोमा गर्ने भने हाम्रो साउजी साजाङनिम बुढो मान्छे।
밥은 먹었어? 밥은 먹자.
लसुनहरू गोड्नुपर्ने हो हामीहरूले। अब यतापट्टि घरभित्र बोलायो बुढोले, बुढोको गाडी घर बुढोको खाम। अह हल्लो बेद बाफ्रे, यो त सानो मिठो हुँदैन त।
자, 이따 하나, 두 나와서 먹어라. 자. 됐어. 이따 그거 나눠놓고 먹으면 되지.
लिइराख्नु न
너가 또 이거 직접. 너 이제 고향은 언제 가는데?
हल्लो बेद। 네는 네,
내년? 와, 이거 한 1년 있어야 되나?
아, 이는 네, 이는 더 있어야 돼요.
1년 더 있어야 돼.
아, 네.
아, 자, 내년 되면 완전 가나?
네.
완전 가나? 이제 많이 벌었네.
돈 많이 팔았어요.
그러니까 돈은 여기 한국에 딱 놔두지라.
네.
어? 고향 보내나?
그냥 다 보냈어요.
다 보내서.
아, 네.
야, 그거 다 보내면 고향에서 관리 잘못해보면 니, 왜 안 하고? 너 어른들 계시나?
네?
아버지와 엄마 계시나?
아, 네.
아, 그럼 너 어른들이 다 관리하면 뭐.
अहिले हल्लो बेतको बोटलाई यो बोराको चाहिँ मल हो, मल लाउने क्रम जारी छ। बुढा मान्छे डर छन्, साउ बुढा। अहिले गाउँ यो सबै हल्लो बेतको बोट हो यिनीहरू। मुला त एकदम बिजोग भएछ नि त। बाफ्रे मुला यति जमै छैन मुला सबै। बाफ्रे यो के हो, टुप्पा काटेर राखेपछि चाहिँ एकदमै जाडो, कोरियामा एकदम जाडो छ। यहाँ बरफ जमेछ, उक्काउन पनि निकै गाह्रो छ त।
너 나는
यत्तेरिका बरफ।
밥에 못 파나?
요리하고 먹는 사람도
아, 그거 가면은.
यहाँ बुढोको चाहिँ घर, यहाँ माथि चाहिँ यो जस्तो छ फोदो अङ्गुर। अहिले साउ बुढोले चाहिँ आएर खिचिदिँदैछ होइन।
कन्टिन्यू।
बुढो चाहिँ एकदम ह्यान्डसम छ नि है, 65-66 वर्षको उमेरमा नि। यत्तेरिका
같이 가자.
बुढा मान्छे एकदम दह्रो। माथि कुकुर भुक्दैछ। बुढोले चाहिँ किम्बु रोपेको छ, यो किम्बुको बोट। यो चाहिँ निगुरो, निगुरो पनि रोपेको छ अनेक जस्तो। यो त हल्लो बेद भएको। अहिले मल छर्ने क्रममा हामी छौँ। अब यता आएपछि फेरि बुढो मान्छेले यहाँ चाहिँ ब्लुबेरी पनि रोपेको छ, ब्लुबेरी। त्यहाँ परतिर गएपछि फेरि बन्दा पनि रोपेको छ, प्याज, छेपी साग लगायत छ। बुढो मान्छेले बन्दाकोपी पनि रोपेको छ। आहा, कति राम्रो राम्रो बन्दाकोपी, बन्दाकोपी होइन, प्याजहरू।
हजुर, त्यो बिग्रिसके जस्तो छ त।
यो जाडोले गर्दाखेरि सबै जम्न लागेको छ बन्दाकोपी। यो के हो खासमा, यो मसिनो?
छेपी।
ए यो छेपी साग होइन, यो त पालुङ्गो भइगयो होइन।
होइन।
के साग हो त, पालुङ्गो होइन नि,
हल्लाले।
हलले, हलले साग,
त्यहीँ तल संसारमा हललेको साथ भने।
हललेको साग छ भन्ने होइन। चुप्लाक चुप्लाक। खुदुमा लुगा सुकाउने, पानी थप्ने, पानी लिने भाँडा।
यहाँ चाहिँ बुढाको पानी आउँदो रहेछ धारा। यो के हो, यो लुगा छोपेर राखेको जाडोले गर्दाखेरि यो चाहिँ यो के अरे सेताके वासिङ मेसिन। बुढोले नास्ता खा भन्दैछ, नास्ता खाएर भयो।
꽃감, 꽃감, 대, 빵,
कोखाम पाङ भयो, पाउरोटी होइन।
रोटी खाऊ भन्दै त्यता क्यान्डी रहेछ,
अनि यो चाहिँ खरबुजा सुकेको के अरे यो सुकेको हलबेद होइन, आमामा
सुकेको खाम।
सुकेको हलबेद। फ्यान छ यहाँ फेरि,
선풍기.
सनफुङ्गी भन्छ कोरियन भाषामा। यो खाम सुरु गरियो।
꽃감 먹어. 어?
지금 두 달.
두 달에 지금은 돈이 적네. 일 많을 때는 그 한 달에 200만 원밖에 안 돼?
네, 200, 230.
어?
यो सुकेको हलबेद दामी छैन।
230. 여기도 맛있다. 까망 여기.
तामाङ सिकी के अरे यसमा
홍시 있잖아. 홍시 좀 먹어.
कालो।
홍시 아까 있잖아.
홍시 어디 있어요?
홍시 아까 그 박스에 그 당신 홍시고.
아, 네, 그거 홍시.
토마토. 토마토.
아, 네. 홍시 भन्ने चिज खा भन्दैछ।
그
त्यो उसो त्यो अहिलेको औँसी भने त्यो अहिलेको खाम पाएको ठुलो खोला बेदो कि ल
पाकेको हो। नथिच्नु न एकछिन।
मिठो छ होइन, स्वादिलो। के हो तपाईँलाई त तपाईँ छोरी जस्तो देखिन्छ त घरिघरि।
मिठो छ।
मिठो छ होइन। अब यहाँ आएपछि विभिन्न जराको सुपहरू बनायो। यो मुसुन नाम हो यस छैन
아, 그거 인삼.
इन्साम। यो इन्साम भन्ने एउटा जडीबुटी हो। त्यसको चाहिँ 이거 몇 년 되면은 이거 먹을 수 있어요.
지금 그거 한 4년 됐어.
4년 됐어요. यो चाहिँ 4 वर्ष भइसक्यो राखेको। यो चाहिँ फेरि यहाँ
그거는 저거 벌.
फल नै यो चाहिँ
아, 말벌.
अरिङ्गल होला।
अरिङ्गाल रहेछ, अरिङ्गाल। 이거 몇 년 됐어요?
어?
이거 몇 년 됐어요?
그거는 지금 되면 오래됐어.
오래 한 10년?
이거 한 5년 돼간다. 먹어야 되는데 못 먹었어.
यो चाहिँ 5 वर्ष भएछ।
자, 이리 와.
यो पनि 5 वर्ष सबै। यो
빵 먹어.
किराको चाहिँ रस खाने चलन हुन्छ यिनीहरूको।
수박은 차박은 못 먹겠지.
साँच्चै नै नक्सी माने छ।
낚시 오래 했지.
बल्छी खेल्नको लागि चाहिँ बुढोको आहा बल्छी छोयो यो।
तिनवटा कोठा छ।
के त्यसो है?
뭐, 낚시.
이거 뭐예요?
이거는 저거, 찌하고 이제 이런 게 소품. 소품.
यो चाहिँ नटबुस भनेर होइन। 이거는 뭐예요?
이게 낚싯대지.
이건 낚시대? यो पनि बल्छी खेल्नको लागि छ।
낚싯대지. 낚시 가방이야.
사장님 낚시 좋아요. बुढो 낚시 खेल्न साह्रै मन पराउनुहुन्छ। आमामा
이거는 이제 바다.
फाला हाल्दा यो न
이것도 이거 바다 떼고, 이거. 바다, 칼치 잡으러 가고, 먼 바다.
खाल्ची म ए सब खाल्दैन।
자, 이게 먼 바다 이제 갈 때야.
त्यो खोला छ यहाँ, सानो खोला, खोलादेखि लिँदै बाटो गाउँघर। बाहिर चाहिँ खाइरहनु भएको छ हलबेतको सुकेको हलबेत। हाम्रो आजको मुख्य काम चाहिँ यो के अरे झार उखाल्ने होइन।
झारू फाल्ने।
अब यो चाहिँ के भन्छ, यो मादुल भन्छ कोरियन भाषामा, नेपालीमा चाहिँ लसुन, सेतो सुन होइन।
सुन सेतो सुन हो।
अब यसरी झार यहाँभित्र भएको झार यसरी जराइसहित उखेल्ने हो। यो जरासहित उखेल्नुको कारण चाहिँ के हो भने अब अहिले अब यो एकदम हिउँदो छ, एकदम जाडो छ होइन भाइ। अनि अब पछि अब यो हिउँदो सकिने बित्तिकै अब चौथो चैत वैशाखतिर चाहिँ झार एकदम धेरै पलाउँछ। त्यतिखेर चाहिँ यो लसुनलाई यसले झारले जित्छ र राम्रो हुँदैन भनेर चाहिँ अहिले नै एकदम जराइसहित झार उखेल्ने कारण त्यही हो होइन भाइ, कुरा त्यही हो नि।
हो हजुर, हो एकदम सही।
अहिले यो झार गोड्ने क्रममा आइयो अलिक छेउछेउ घरको भित्ता भित्तामा चाहिँ यो साग रोपेको छ, साङ्सु साग।
सबै उखालिदिइराख्ने
हो यो साङ्सु साग पनि उखेल्ने हो कि हो?
दाजु, यो पनि सबै उखालिराख्ने।
यो पनि खाँदा हुने रहेछ त। यो के झिँगुले लगाएर होइन यो झारले? अहिले अलिक उज्यालो भएर चाहिँ घाम आएर गाउँहरू मजाले देखिँदैछ। अब के हो भने अब हाम्रो चाहिँ कम्पनीमा काम छैन होइन भाइ, अब यो शनिबार आइतबार काम छैन, काम पनि खासै चलेको छैन। अब गाउँघरमा यसरी आएर खेताला काम भेटिन्छ।
सोडारीले उता फेरि 3 करोड चाहिँ 5 वर्षमा कमाउँछ भनेर गाह्रो बनायो।
ए सोडारीले 3 वर्षमा चाहिँ 5 वर्षमा 3 करोड नेपाली 3 करोड नेपाली रुपियाँ कमाउँछन् भनेको हो।
5 वर्षमा पठाउँछ, नेपाल पठाउँछ मिनिमम, त्यो पनि मिनिमम अरे।
नेपाल पठाउँछन् कोरियादेखि मिनिमम है त्यो नपुग चाहिँ अब त्यहीसम्म माग्ने बेला छ होइन।
तँलाई सेक्या सिबाल के से के भन्नुपर्ने।
हो एक लाइन सकियो अहिले, भाइ पर पुग्नुभयो, बुढा यहाँ आउँदैछ। अब म यो अर्को लाइन सुरु गर्ने भाइ। यहाँ माथि के छ? यो झारलाई चाहिँ एकदम मजाले माटो फालेर चरासहित। ए नाक्सी गर्नु कता जाने भनेको? अहिले हामीले लगभग यति यति गोडिसक्यो, 3 लाइन 4 लाइन चाहिँ अब यता बाँकी रह्यो। अब खाना खान जाने बेला भएछ, अब खाना खान जाने भयो। खाना चाहिँ नेजाङथाङ खाने भन्ने कुरा भयो। अब नेजाङथाङ टक्कसँगले खाएर बुढाले सेतो गाडी पहिले त मैले देखेको थिइनँ, कहिले किनेछ कि पहिले नि थियो
पहिले नि जस्तो लाग्यो। यहाँ आउनु भएन पहिले।
बुढा मान्छेको गाडी ट्याक्कसँगले।
너비나 니 차가 가자. 우체국 앞에 알자.
अब हामी अहिले चाहिँ खाना खान लागिरहेछौँ बजारतिर। त्यसो भने हाम्रो साथीको साउ बुढो गाडी कुदाउनु चाहिँ खतरा छ कि बुढा मान्छे। होदोङ्री कि नोदोङ्री एरिया गाउँ?
होदङ्री होला,
होदोङ्री।
होदङ्री होला।
यो चाहिँ हाम्रो ठाउँ होइन, हाम्रो ठाउँ हो। अब हामी खाना खान आयो। यो पारिपट्टिको घर हो, बुढा मान्छेको गाडीहरू छ त्यतिका हाम्रो ठाउँ। ल अझ भाइले अब विशेष गरी भाइले खुवाउनु हुने विचार गर्नुभएको छ, उहाँलाई बोलाइ खानाको आइटम आएको छ।
너는 사이다 먹나? 너는 사이다 안 먹어?
नानी नि।
그럼 너나 먹자 일단. 따라, 좀 따라. 니 그대로 마실라고.
यो मुलाको खिम्ची खोर्सानी भयो, यो खिम्ची भयो, अचारहरू होइन। खाना बटामा
काम त
हाम्रो खाना आइपुगेपछि यो चाहिँ नेजाङथाङ भन्छ। यो नेजाङथाङ चाहिँ यो आन्द्राभुँडीको विशेष गरी होइन भाइ।
हो।
बुढा मान्छेले चाहिँ हड्डी सुरु गर्दैछ, सुँगुरको हड्डी। ल अब हामी खाना सुरु गऱ्यौँ। अब एकैचोटि बारीमा पुगेर मात्रै
이게 마을 회관.
बाउले जाने यो गाउँकाहरूलाई खाना खाएर फर्किने क्रममा छौँ। नोदङ गाउँ हुँदै अब कोदोङ गाउँ
बारीमा मात्रै पुगेको थियो भने चाहिँ देखाउँछु भन्नुहुन्थ्यो।
अलिकति बाटो देखायो कि थोरै यहाँदेखि तल होइन
पुरो HDR video, HDR video.
뭐 오늘 노는겨? 야? 아, 아까 뭐.
12 15-20 मिनट
कति आधा घन्टा हुन्छ?
लाग्दैन त्यत्रो।
अनि भिडियो त एचडीमा एक्सपोर्ट गरेको थियो,
हलुवा बेत भन्ने चिज पनि कोरिया आएर निकै राम्ररी खाइयो। यो अब विशेष गरी यो खेङ्जु, कोरियाको खेङ्जुमा चाहिँ यो हलुवा बेत चाहिँ निकै हुँदो रहेछ होइन भाइ?
अरूतिर हुँदैन।
अरूतिर खासै देखिएन हौ, यो त साह्रै रोपेको। यो ठाउँमा चाहिँ धेरै खाइयो। अब यो ठाउँको सम्झना चाहिँ अन्य ठाउँ गएपछि पनि हलुवा बेत चाहिँ एकदमै आउने रहेछ। अब चाहिँ फेरि कार्यस्थल आएको, फेरि यो भोक छ कि। अब हामीहरूले अब यो एक लाइन छ, त्यहाँदेखि अर्को दुई लाइन उतारो छ, अनि यता यो कालो प्लास्टिक उठाउने काम हुन्छ। यहाँ भाले चाहिँ साह्रै बास्यो माथि। यो घरभित्र के सुकाएको छ? ए त्यो उ रहेछ नि, के अरे मुलाको पातहरू।
मुलाको पातहरू होइन, सामानहरू बाउ आमा होइन, बुढी अथवा बुढा अनि छोराछोरी,
केही पनि जग्गा जमिन नहुनेलाई चाहिँ
त्यतिको नाममा कसै नभएकोहरूलाई मात्रै दिनु पर्ने हो।
त्यो चाहिँ सुकुम्बासी नै हो होइन नेपालमा। अब अनि विष्णु पौडेल ठुलो सुकुम्बासी अरे भन्ने सुनिन्छ त नि,
को विष्णु पौडेल म चिन्दिनँ।
एमालेको नेता नि, त्यो अर्थमन्त्रीहरू दुई तिनचोटि भइसक्यो। मुलाको नि एकदम बिजुक छ अहिले। यो मुला माथिको टाउको पात काटेर सुकाएको छ, यो पछि सब्जीमा खान्छ त्यो पात। अहिले चाहिँ अब यो जाडोले बिग्रिसकेर सबै कुहिसकेछ मुला, सब खतम भएछ नि। यो बेचेको निकै पैसा आउँथ्यो होला, है जाडोले गर्दाखेरि सब खतम भएछ। जस भाले चाहिँ यो गाउँमा रहेछ है। अब लसुनको त अब हामीहरूले सक्न लाग्यो, अब के अब प्लास्टिक उठाएर बिदाइदिन्छ होला। यो मुलाको कारण चाहिँ के छ भने यसरी फ्याल्नुको चाहिँ यसको चाहिँ पात मात्रै खाने भनेर चाहिँ रोपेको थियो, यसको पात मात्रै खाने भनेर। अब यो पात चाहिँ यसले सुकाइसकेपछि बुढोले यो फल मुला चाहिँ फ्याल्न लागेको छ, फ्याल्दै छ।
के दिने हो हामीलाई आज?
आज हामीलाई पैसा त खै एक एक लाख त पाउनुपर्ने। अब यो यसको करै, यो बारीको करै लगभग यहाँको 1 लाख वन भनेपछि नेपाली कति पऱ्यो भाइ?
10,000
10,000 होइन? जमिन कति होला? लगभग 1-1.5 बिघा छ।
एक बिघा जति छ कि
कर चाहिँ त्यति मात्रै आउँदो रहेछ बोजूले भनेअनुसार। अनि यो छेपी त छेपी रहेछ होइन, तर यो छेपी त मैले यहाँ त्यति धेरै बेचेको देखेको थिएँ नि त, के सिराङमा आउँछ
आउँछ नि त
हो है?
तर नकिनेर नदेखेको, नकिनेर
नकिनेर है, यहाँ किनेर नखाएर।
मजाले बेच्छु अलिअलि बेचेको पहिलेतिर त अवस्थै गरी
नेपालमा चाहिँ पाहाडतिर हुन्छ भन्थ्यो होइन, हुन्छ भन्थ्यो, के के पाहाडतिर गएर आउने ल्याएर नि खुवाउँथ्यो नि,
कसरी ल्याउँथ्यो क्या।
कोसेली ल्याउने चलन थियो नि पहिले त छेपी साग। अहिले चाहिँ अब पालुङ्गो साग गोड्न लाग्यो। यहाँ बिचमा झार छ अलिअलि, झार अलिअलि टिप्दै फाल्ने। यो 먹는 시간 언제 돼요?
이거 지금 봄에 이제 좀 있으면 올라오지 이제.
네. 3, 4월 달에.
아니, 한 3월달쯤 되면 많이 올라오지.
네.
시금치.
시금치 이름.
그럼 시금치 모르지?
알아. 네, 우리도 많이 먹어요.
알아? 너도 이거 먹어.
아, 네. 우리 또 싸먹어요. 지금 비싸요.
비싸지?
네. 마트에서 사 먹으면 조금 비싸요.
달지?
네. बुढा मान्छेले,
오늘 양배추 쌈 싸 먹어.
네. बुढो मान्छेले
어? 하더라.
बन्दाकोपी कति 1 किलो पनि छैन या हल्का छ त होइन।
1 किलो छ होला।
자,
ए पछि अह सब्जी त टन्न दियो त।
자, 대박아. 자, 고마워.
यो अब फेरि प्याजको डाँठ पनि देला जस्तो छ।
यता के छ?
अब आज चाहिँ काम लगभग सिधै जस्तो छ हाम्रा, के भन्छ खेताला काम।
दुईटा के अरे बन्दा
बन्दाकोपी आजको
ठुल्ठुलो रहेछ होइन?
ठुल्ठुलो छ बन्दाकोपी। मैले पनि दुईवटा बोकिरहेको छु, एउटा त एउटा निकै बेला जस्तो त। ठिक्क उ गरेको थिएन, किनेको पनि थिएन योचोटि। बुढा मान्छेले दिएपछि
मलाई दिनुलाई हो र।
हामीलाई दिने हो कि जस्तो लागेको छ है।
아니, 쭉 걷어가지고 이래가 엎으면 되지.
यहाँ चाहिँ बुढाको गोदाम रहेछ। ओहो, यो ट्र्याक्टरहरू, यो के भन्ने जोत्ने ट्र्याक्टरहरू ए हो। यहाँ चाहिँ अघि खेर फालेको मुलाहरू सुकाएको छ, मुलाको पातहरू। यो चाहिँ अब पछि सुप बनाएर खान्छन् यिनीहरूले।
이거 하나 마셔라. 목마르다.
सेलरोटीमा दुलो कसले बनायो? दुलो कसले
ल ल ल ल, साउले चाहिँ आज साजाङनिमले चाहिँ दिनुभएको छ यहाँहरूलाई कन्दमूल। ल राम्रो उपहार दिनुभएको छ।
맛있게 먹어.
टमाटरहरू, यो चाहिँ सुकाएको हल्लबेल भयो। यो हल्लबेल भन्छ नि नसुनेको। यो चाहिँ ठिक भनेको चाहिँ एरोरुटको चाहिँ सुप र के भन्ने जुस।
직접.
र यता चाहिँ प्याजको डन्ठा ढाँट र यो चाहिँ
저거는 또 삼 사가지고, 알다. 좀 맛있다, 이거. 달다, 이거.
के भन्छ यो बन्दाकोपी। उपहार प्राप्त गरेर हामीले चाहिँ 1-1 लाख रुपियाँ चाहिँ होइन भाइ, 1-1 लाख रुपियाँ चाहिँ प्राप्त गरेर चाहिँ आजको खेतालाको दाम चाहिँ अब हामी लाग्यो घर जान लाग्यो। हामी चाहिँ अब भाइ ल आज काम खेताला काम सकेर 2 बजी नै काम सकेर 1-1 लाख रुपियाँ नगद थापे, नगद भन्दा नि अब ब्याङ्कमा ट्रान्सफर गरिदियो होइन, 2 लाख रुपियाँ दुईजनालाई।
थापेर नगद
काम सकेर अब लाग्यो घरतिर लाग्यो। अब घर गएर नुहाइधुवाइ गरेर एकछिन आराम गरेर बजार सिजन जान भ्याइयो नै गयो, नभई घरमै आराम गरियो। यो गाउँ 호동리 भन्ने गाउँमा आज खेताला आइएको थियो। अब कम्पनीमा पनि काम छैन, शनिबार आइतबार, यसो गाउँका बुढाहरूले काम गर्दिन भन्दा पनि बोलाउँछन्, त्यही भएर आउनै पर्यो। त्यहाँ कुखुराहरू छ एउटा गाडी यहाँ छ, गाडीको साउ चाहिँ यहीँ हिँड्दै हुन्छ। उहाँ यत्रो साउ मान्छे पनि खेताला काम खोज्दै हिँड्नुहुन्छ, गर्नुहुन्छ।